के अरे खोइ त,
यात्राको ए हर्के जस्तो देशमा हुने हो भने तपाईँको धेर होइन नानी, 15-20 वर्षमा कहाँ पुग्छ पुग्छ हजुर। आज जति पनि हर्केले गरिरहेको छु, म हर्केलाई एकदम धन्यवाद दिन्छु, किनभने मेरो छिमेकी नै हो। देशभक्ति गर्नुपर्छ नि हौ हजुर। हाम्रो कहिल्यै खानुको दुःख हुँदैन हजुर।
मैले सुने, त्यो थाहा पाएँ, मलाई त्यहाँ आउनु बेला केही पनि थाहा थिएन त्यहाँको महत्त्व।
हजुर
अनि अधिकांश साथीहरूले प्रतिक्रियामा त्यही भन्ने हुन्छ। अब यही म के भन्न चाहन्छु भने म जे होस् जाँदैछु।
हजुर
हो
खोटाङवासी अथवा भोजपुरवासी अथवा सङ्खुवासभावासी भनेर हुँदैन। यस्तो पवित्र ठाउँमा भनेको चाहिँ जोड्नुपर्छ अनि मात्रै पुग्नु।
के अरे बोक्नै सक्नुहुन्छ भन्दा ठिकै छ, नत्र भनेदेखि हेली रिजर्भ गरेर जानुपर्छ होला हौ, कतिजना अटिन्छ, बरु 50% यो गर्छु भनेर जोक पनि गरेको थिएँ।
हजुर।
गरिराख्नु भएको छ, डटखट पनि गरिराख्नु भएको छ।
हजुर।
के छ दिदी, आज पहिलोचोटि अब उत्साह छँदैछ?
होइन, एकदमै उत्साह छ।
हजुर
अनि हामी चाहिँ अब सुम्निमा पारुहाङ भन्नाले चाहिँ अब हाम्रो सृष्टिकर्ता हो भनेर चाहिँ हामीले सम्झिएका छौँ होइन। उहाँहरूले चाहिँ वास स्थान गरेको ठाउँ भनौँ न होइन, सुम्निमा र पारुहाङको पहिलो भेट भएको ठाउँ र उहाँहरूलाई चाहिँ सृष्टिकर्ता हो भनेर हामीले सम्मान गरेर सम्झिसकेपछि त्यो ठाउँमा पुग्दा कस्तो होला भन्ने खालको त्यो एउटा उत्सुकता होइन, त्यो त स्वाभाविक रूपमा हुन्छ। र त्यो इनर्जी पनि मलाई चाहिँ त्यो एकदम बढी पनि रहेछ के, कहिले पुगौँ कहिले पुगौँ होइन, त्यस्तो खालको भइरहेछ।
हो। अब त्यहाँ अगाडि कतिपय दाजुभाइहरू जानुभएको छ अरे होइन, अब त्यहाँ कस्तो छ अवस्था बाटोको अथवा के भन्ने बुझ्नु भएको छ?
हजुर हजुर। होइन, बाटो त अब यस्तो हुन्छ, पहाडी त्यो पहाड जिल्ला हिमाल शिखर भन्ने बित्तिकै उकालो जाने बित्तिकै भन्ने बित्तिकै अप्ठ्यारो त भइहाल्छ।
हजुर क्षेत्र।
अलिअलि अब बाटोहरू अप्ठ्यारो अप्ठ्यारो छ चाहिँ भन्ने कुराहरू छ होइन। तर पनि अब हामी नेपालीहरूलाई त्यतिको बाटो अप्ठ्यारो मान्नु भएन, त्यतिको यात्रा गर्न सक्छौँ। अझै म त पहाडमा हुर्किएको, तेह्रथुमको जलजलेको ठाउँमा हुर्केको मान्छे म, खोला नाला भिर पाखा सबै गरेकोलाई मलाई त जटिल छैन। तर कतिपय चाहिँ यहीँ धरानमै हुर्किनु भएको, यहीँ बस्नुभएकोलाई अलिकति यात्रा कठिन हुनसक्छ। तर यो यत्रो धेरै साथ एकैचोटि जाँदाखेरि चाहिँ गाह्रो नहोला कि भन्ने लाग्छ।
हवस् हवस्, ल हवस् दिदी, हवस्। ल यसरी हाम्रो मेयर साहेब आइसकिहाल्नु भएको छ।
के अरे खोइ त, को को चाहिँ आउनु बाँकी रहेछ?
1 2 भरिसक्यो, 4 पनि भरिसक्यो, 3को मान्छे लिस्ट त छ।
होइन, लिस्टमा होला नि त नाम। कहाँ कता हो साथीहरू हाजिर गर्ने?
अब म चाहिँ वास्तवमा त्यतापट्टि त्यसले प्रभावित हुने खालको मान्छे म होइन, क्षति हुन्छ हुँदैन त्यो त्यतापट्टि म बेसी जान्न। तर जे होस् त्यो मैले सुने, त्यो थाहा पाएँ, मलाई त्यहाँ आउनु बेला केही पनि थाहा थिएन त्यहाँको महत्त्व।
हजुर
अनि अधिकांश साथीहरूले प्रतिक्रियामा त्यही भन्ने हुन्छ। अब यही म के भन्न चाहन्छु भने म जे होस् जाँदैछु भन्दा पनि वास्तवमा साल्पा सिलिचुङले बोलाइरहेको छ कि बोलाइरहेको छु, त्यो भएर म जाँदैछु।
हजुर हजुर
पक्कै पनि अब यो यात्रा सफल हुनेछ र म धेरै नै अब यसको खुसी लागिरहेछ।
एक्साइटेड हुनुहुन्छ दाजु है।
एकदम एकदम
भनेपछि आज त्यो एउटा ऐतिहासिक धार्मिक क्षेत्र जाँदै हुनुहुन्छ, सम्पूर्ण दर्शकहरूलाई यो अभियानको एउटा टिममा समाहित हुनुभएको छ, के भन्नुहुन्छ?
हो। अब के भन्ने, सबैजना चाहिँ अब सुरक्षितसँगले जाउँ, सुरक्षितसँगले पुगौँ होइन। अनि बेलामा पुगेर बेलामा फर्किने हाम्रो प्रयास निश्चित रूपमा हुने नै छ। अब सबैजना त्यसमा पक्कै पनि उहाँहरू के अरे सतर्क नै हुनुहुन्छ होला, आफ्नो सबै व्यवस्था गर्नुभएकै छ होला। हामीले त्यहाँ गएर माटो र पानी लिएर आउने हो। हामीहरूको यो यात्रा सफल रहोस्, सबैलाई मेरो शुभकामना पनि भयो।
हस्, धन्यवाद दाजु।
हस्।
यसरी यात्राको सबै तयारी भइसकेको छ यहाँ हाम्रो।
अघि त्यति हिँडेको ल खुट्टा दुखेछ।
ल आज यात्रा तयारी अवस्था हुनुहुन्छ होइन त?
तयारी एकदमै। हामी चाहिँ 3 बजी आएको है, हामी अझ कोही पनि थिएन
हजुर, झापादेखि?
होइन, हामी हिजै आएको यहाँ। तर हामीलाई 3 बजी भनेपछि म चाहिँ इङ्ग्लिस टाइममा हिँड्ने मान्छे हो, तर टाइममै आएको थियौँ।
ओहो
अनि अगाडि आएपछि त अगाडि सिट रोक्नु पऱ्यो नि त होइन।
एकको मान्छे सब आयो, नमस्ते भाइ।
आउँदैछन् आउँदैछन्।
को को?
नमस्कार। लु तपाईँहरू पनि तयारी हुनुभयो? ल यसरी सबै तयारी हुँदै हुनुहुन्छ।
ग्रिन टीमा हामीहरू ग्रिन टीमै छौँ।
ग्रिन टीमा छौँ।
त्यही भएर
एकदमै यस्तो सुनौलो अवसर त हामीले राम्रो काम गरेका रहेछौँ र यस्तो मौका पाइरहेछौँ, खुसी लागिरहेछ।
अब यो आदिम पुर्खाको ठाउँमा जानु पर्यो होइन? पहिलोचोटि हो दाजु?
पहिलोचोटि नि हो। अब यी प्रसन्न दाई जाने कुरो हिजोसम्म कन्फर्म थिएन होइन, हिजो बेलुका उहाँको कन्फर्म भएर खुसी लागिरहेछ।
हो, जस यो आदिम पुर्खाहरूको ठाउँ।
हजुर, हाम्रा पुर्खाहरूको मानी पुजी ल्याएको ठाउँमा जाने मौका पाइयो, एकदमै आफूले भाग्यमानी महसुस गरिरहेछ।
ल हवस् दाजु। चिन्ने डाँडामा खाली गर्दै हुनुहुन्थ्यो, अब फेरि यता जानुपर्ने भयो होइन?
हजुर, लाग्यो सर, अब यता खाली गरिसक्यो, अब लाग्यो सालबासीतिर
हजुर। अब के छ आजको यात्रा कस्तो रहन्छ होला सर? तपाईँहरूले अब यो बुझिराख्नु भएको छ होला।
यात्रा हाम्रो हजुर लागिरहेछ। यात्रा एकदमै सफलै हुन्छ।
हजुर।
हामी एउटा चाहिँ होइन सुम्निया पारुहाङ प्रतिमा निर्माण स्थलको लागि चाहिँ जल र माटो ल्याउनको लागि चाहिँ हामी होइन यस्तो पवित्र धाम जाँदैछौँ सालबासीको। अवश्य पनि हामीलाई होइन सुम्निया पारुहाङले रक्षा गर्नु नै हुनेछ। यो हामी एकदमै यसमा चाहिँ होइन एकदमै ढुक्क छौँ। हामी राम्रोसँग जान्छौँ, जाने हाम्रो यात्रा सफलै हुनेछ।
जस्तो यहाँनिर हाम्रो ज्ञानु सरहरू अगाडि नै जानुभएको छ अरे भन्ने कुरो आयो, खासमा के त्यहाँ बुझिराख्नु भएको छ होला, के बुझ्नुभयो सर?
हजुर, उहाँहरू चाहिँ अगाडि कस्तो के कस्तो छ बाटोहरू होइन, यताउता त्यहाँको वातावरण कस्तो छ सबै बुझ्नको लागि चाहिँ उहाँहरू गइसक्नु भएको छ कि।
हजुर।
तथापि सम्पर्क चाहिँ हुन सकेको छैन उहाँ, अब नेटवर्क चाहिँ एकदमै रहेछ होइन, त्यो भएकोले अलिकति फोनहरू चाहिँ लागिरहेको छैन।
हो
तर जे होस् उहाँहरू राम्रैसँग पुग्नु भएको छ होइन, बाटो ठिकै छ, पुग्न सकिन्छ हामी।
हो, ल हवस्।
हस् हस्।
चोटि कि तपाईँ त अब
हजुर, मेरो पहिलोचोटि हो।
खोटाङवासी भएर नि जानुभएको थिएन?
हजुर, हरेक कुराको समय हुनुपर्छ कि, जोड्नुपर्छ कि।
हो,
खोटाङवासी अथवा भोजपुरवासी अथवा सङ्खुवासभावासी भनेर हुँदैन। यस्तो पवित्र ठाउँमा भनेको चाहिँ जोड्नुपर्छ अनि मात्रै पुगिन्छ।
भनेपछि अब यो आदिम पुर्खाहरूको ठाउँमा हामी जाँदैछौँ होइन त?
हजुर,
के बुझ्नु भएको छ त्यसको बारेमा थोरै भनिदिनु न।
अब हाम्रो किराँतीहरूको उत्पत्ति थलो भन्ने बुझेको छु।
हजुर।
अब गएपछि अब पुर्खाहरूसँग पनि गइँदैछ, विज्ञ व्यक्तिहरूसँग पनि गइँदैछ, बुझ्दै बुझ्दै जाने हो अझै धेरै कुराहरू।
हो, ल हवस्, हुन्छ, धन्यवाद।
धन्यवाद।
ल यसरी गाडीमा चढिराख्नु भएको छ, यसरी सबै तयारी हुँदैछ। गाडी चाहिँ आज 12वटा रहेछ नि।
4, 4:30 बजेको छ र यति धेरैजनाको उपस्थिति देखिरहनु भएको छ र उहाँहरू अब जाँदै हुनुहुन्छ सालबासी।
ए अब तपाईँहरू सबै एकैचोटि भन्नु थियो भने एकैचोटि तपाईँहरू कहाँ भेस्ट पनि नभएको 7वटा ल्याउनु, 7-8वटा ल्याउनु। अब भयो बुढो तपाईँको त्यसमा होइन।
जान लाग्नु भएको छैन?
म चाहिँ अचानकमा अब हिजो मात्रै मेरो चाहिँ के अरे निर्णय क्या, मेयरले तपाईँलाई त बोकेर पनि लान्छौँ भनेर सुरुमै भन्नुभएको थियो।
हजुर। हो हो हो
अब के अरे बोक्नै सक्नुहुन्छ भन्दा ठिकै छ, नत्र भनेदेखि हेली रिजर्भ गरेर जानुपर्छ होला हौ, कतिजना अटिन्छ, बरु 50% यो गर्छु भनेर जोक पनि गरेको थिएँ।
हो
तर हिजो चाहिँ अब यसो सम्झेँ, को को जाने भन्दा फलाना जाने, तिलना जाने, तिलना जाने, फलाना जाने भनेर भनेपछि आँट आयो क्या मलाई पनि।
अच्छा।
बुकी पाटनमा त्यत्रो 6 घन्टा त म हिँडेको, त्यसो त त्यहाँनिर त्यो हिँड्न सक्ने 1.5 घन्टा, हिँड्न नसक्नेलाई 3.5 घन्टा 3 घन्टा भनेर सेन्मी भाइले भनेपछि चाहिँ आँट आयो क्या भाइ होइन। यो त एउटा अवसर हो, जो कोहीले त्यो ठाउँमा पुग्न पनि सक्दैन, जान पनि सक्दैन होइन। अब यत्रो चाहिँ के अब सयौँको सङ्ख्यामा जाँदाखेरि सिमाना नसक्ने त भनेर चाहिँ मैले आँट गरेँ क्या भाइ, आँट कसेँ होइन।
ओहो
एउटा त्यत्रो हाम्रो ठुलो प्रोजेक्ट छ मेयर हर्क साम्पाङको, सबैभन्दा ठुलो प्रोजेक्ट भनेको सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्ने हो। त्यसले गर्दाखेरि त्यहाँको ढुङ्गा माटो पानी लिएर चाहिँ उद्घाटन गर्ने जब उद्घोष गर्नुभयो, होइन। मलाई चाहिँ एकदमै भित्र हृदयदेखि नै एकदम म यति खुसी थिएँ क्या। वास्तवमा चाहिँ कि हाम्रो उद्गम स्थल होइन, त्यहाँको ढुङ्गा पानीले यसो छर्किन पाउनु पनि एउटा सौभाग्य हो भनेर चाहिँ प्राय गरेर सुनिन्छ होइन। आज त्यो ठाउँमा हामी यत्रो चाहिँ अब 114 जना होला हामी होइन। अब यत्रो चाहिँ कि कमिलाको ताती जस्तो त्यो डाँडामा हिँड्न पाउँदाखेरि त नसक्ने मान्छेलाई पनि त शून्य पारुहाङले आँट दिन्छ हामीलाई होइन। अब साल्पा सिलिजोङले पनि त यत्रो चाहिँ कि अब एउटा मेयर हर्क साम्पाङ संसारले चिनिसकेको व्यक्तिलाई आउँदाखेरि त उहाँले पनि सहजै हामीलाई लानुपर्छ होला भन्ने आँट आयो। त्यसले गर्दाखेरि चाहिँ आँट कसेर म पनि लागेँ हौ भाइ। हामी सबै हजुर किराँतीहरूको आदिम पुर्खा
अब यो आदिम पुर्खा होइन एउटा ठाउँमा गइँदैछ, के बुझ्नु भएको छ दिदी त्यहाँको बारेमा?
के अरे गइँदैछ है।
जस्तो कस्तो बाटो सहज छ असहज छ?
बाटो चाहिँ अब अहिले चाहिँ सहजै छ भनेर भन्नुहुन्छ क्या
र हाम्रो
हजुर
होइन। त्यो कारणले गर्दाखेरि पनि मैले आँट गरेँ होइन।
यहाँ गीता दिदी पनि, हाम्रो दिदीहरू पनि जाँदैछ, शिवा दिदी।
हजुर।
अनि लागियो, जेसुकै होस् हामी चाहिँ कि सबैजना मेयर हर्क साम्पाङको साथ लागेर हिँडेपछि नहुने काम के छ र, पुग्न नसकिने काम के छ र। यो हृदयलाई चोखो पारेर हृदयलाई स्वच्छ स्वच्छ निश्चल हृदयले काम गरेपछि जे पनि आँटिन्छ क्या भाइ। त्यसले गर्दा मैले पनि जेसुकै होस् भनेर मनमा पनि लाग्यो। सबैको सबै जाने ठाउँमा म घुँडाको दुइटै बाङ्रा खिल्टिङ खिल्टिङ गरेर भए पनि पुग्छु भनेर चाहिँ मैले आँटेको क्या, हिँडेको। अब म पनि तपाईँहरूको साथमा आज हिम्मत गरेँ।
हिम्मत गर्नुभयो दिदी है।
खासमा अस्तिको त हिजो अचानकमा मैले चाहिँ एकछिनको डिसिजनले म हिँडेको होइन, कसो नसकिएला त होइन। हामीले शून्य पारुहाङको प्रतिमा निर्माणको निम्ति त्यत्रो ठुलो यहाँको पानी ढुङ्गा माटो लिएर चाहिँ कि धरानको सबै ठाउँदेखि नै, धरान मात्रै होइन होइन, सप्तकोशीदेखि लिएर इटेरीको विभिन्न भागदेखि नै टापुमा चाहिँ के अब त्यत्रो ठुलो शून्य पारुहाङ प्रतिमा बन्ने ठाउँमा यहाँको चाहिँ क्या ढुङ्गा माटो पानी लिएर चाहिँ सबैसँगले उद्घाटन गर्दाखेरि चाहिँ होइन हाम्रो त्यसै पनि मन प्रफुल्ल हुन्छ क्या। त्यत्रो सारा संसारबाट चाहिँ कि सबैजनाले सहयोग गरिराख्नु भएको छ। अनि उहाँहरूको चाहिँ कि उहाँहरूको पनि शुभ होस्, उहाँलाई पनि तपाईँहरूले जो जसले चाहिँ कि सहयोग गर्नुभएको छ तपाईँहरूको नाममा पनि मलाई धेरै जसो मेरो नामबाट चाहिँ पठाउनु हुनेको नाम चाहिँ मैले चाहिँ सबैको मैले चाहिँ एउटा लिस्टिङ जस्तै गरेर पनि बोकेको छु होइन। उहाँहरूको नाममा पनि म चाहिँ त्यहाँ चाहिँ पूजा गरिदिनेछु, फुलधुप चढाउनेछु। तपाईँहरूको नि मनोकाङ्क्षा पुगोस्। तपाईँहरूले चाहिँ कि अब यसरी हामीलाई साथ सहयोग मेयर हर्क साम्पाङलाई साथ दिनको निम्ति, उहाँको अभियानको निम्ति, धरानको पर्यटन विकासको निम्ति होइन, एउटा चाहिँ कि अब यत्रो ठुलो अभियानको निम्ति साथ सहयोग गर्नुभएको छ। उहाँलाई पनि हामीले चाहिँ आशिष मागिदिनको निम्ति पनि म चाहिँ होइन, म चाहिँ लास्टमा चाहिँ त्यो सम्झेँ क्या, यत्रो ठुलो अभियानमा हामीलाई सहयोग गर्नेहरूले चाहिँ कि यसो केही नभए पनि त्यो अब साल्पा पोखरी पानी सरैसँगले हामीले यसरी गरेपछि त कसो हामीलाई शुभ नहोला त।
ए रेडी हो है तिमीहरू कुन तिमीहरू?
अझै चाहिँ कि सबैजनाले सहयोग गर्नु होला।
ल ल ल
तपाईँहरूलाई पनि हाम्रो चाहिँ आशा अपेक्षा, तपाईँहरूलाई पनि आशीर्वाद मागेर म चाहिँ आउनु पर्यो भनेर हिँडेँ।
ल है ल है ल है।
हाम्रा सम्पूर्ण।
ल हामी त जानको लाग्यो।
को पत्रकार हो?
हजुर हजुर, यी खेतै छ है मामा,
ए साल्पा
सिलिचुङ
हो हजुर।
त्यहाँ जान लागेको, त्यही भएर यहाँ तयारी।
हामी त त्यहाँ, हामी त एकै दिनमा पुग्थ्यौँ मेरो घरदेखि त।
तपाईँको घरदेखि कुन ठाउँ पो हो मामा?
किन मेरो खोटाङ हो,
खोटाङबाट उताबाट चाहिँ हो?
ऐसेली खर्कबाट।
ए उताबाट चाहिँ त्यसरी।
खास गरी त्यहाँ चाहिँ अब यो मेला लाग्छ कि हजुर।
हो हो
तपाईँहरूको त्यहाँ के भन्ने, धामीहरू ढ्याङ्ग्रोमा बसेर खोलामा पोखरीमा तर्छ, मराहरू त्यही हो, जादु देखाउँछ।
हो हो हजुर।
हे हर्के जस्तो देशमा हुने हो भने तपाईँको धेर होइन नानी, 15-20 वर्षमा कहाँ पुग्छ पुग्छ हजुर।
तपाईँको त छिमेकी पनि उहाँ
छिमेकी पनि हो, हामी अब देश विदेश घुमेको मान्छे हो कि हजुर, कसले के कस्तो गर्छ भने पुरा थाहा छ हजुर।
त्यो।
किनभनेदेखि हामी यहाँ मेयर को को म चाल पाउँछु भनेदेखि के अरे कृष्ण कुमारदेखि म चाल पाउँछु कि हजुर। कसले के गर्दैछ, कसलाई के भन्दैछ पूर्णबहादुर
ल उहाँ विमल स्मृति पुस्तकालय सञ्चालन गरिराख्नु भएको कति वर्ष पो भयो मामा यो अहिले विमल स्मृति पुस्तकालय सञ्चालन गरिराख्नु भएको?
अहिले अब 35 वर्ष लाग्न आँट्यो, 34 वर्षमा छ अहिले।
34 वर्षमा।
अब यो वैशाखदेखि 35 वर्ष होला।
के छ मामा अहिले पठन संस्कृति कतिको राम्रै छ अथवा पढ्दैछन् अथवा के छ अहिले? अब यो सामाजिक सञ्जाल भन्छ के भन्छ होइन, अब यो विभिन्न यस्तो छ, के छ मामा अहिले
तर यस्तो छ नानी, हाम्रो देशमा मान्छे बनिनु साह्रो छ अरे। किनभनेदेखि थरी थरीको मान्छे चाहिँ मतै मिल्दैन अझ। अब मैले त्यत्रो पढ्नु बस्नु आउनुहोस् भनेर निःशुल्क त्यत्रो
भनेर निःशुल्क चिया पनि खानिदिनुहुन्छ गएपछि फेरि
त्यस्तो चिया त कति धेर त होइन होला, ती 5 लाखभन्दा घटी चाहिँ चिया खुवाइनँ होला मैले, 5 लाख रुपियाँको है अहिलेसम्म।
अहिलेसम्म?
अब 34 वर्ष कति खाने होला त्यो? तपाईँको मैले कफी मात्रै ल्याउँछु झन्डै वर्षमा 10वटा ए त्यत्रो।
हो
त्यो साध्यै छैन, आउँदैन। कोही बेला त्यतै फ्याँक्नुपर्छ त्यो कफी है।
हो
अब त्यसो भए आउनुहोस् बस्नुहोस् खानुहोस् भन्दा त हेट त्यो के अरे स्मृति भवन को जान्छ त्यो मरेको मान्छेको घरमा भन्छ हो। त्यस्तो मान्छे कहीँ विकास हुन्छ? के को लागि गरेको छ त्यो? पढोस् बसोस् भनेर मैले अमेरिका पार्क सिटी लाइब्रेरीदेखिको किताबहरू सङ्कलन गरेको छु, इङ्ग्लिस किताबहरू। त्यो आम्माइन गर्ने साध्यै छैन अब।
हो
त्यस्तो छैन नानी, विकासै हुँदैन हाम्रो देशमा। किन मैले यस्तो हर्केलाई त भोलिपर्सि अहिले जेनजीले अब हेर्नुहोस् है, सबै त्यो एमाले काङ्ग्रेस माओवादी मिलेर सबै त्यो कसलाई मन परेको छैन, त्यसै घर जलाइदिने त्यसै जाने भन्ने त्यही हो। चाहिँ तपाईँको अब म पनि अलिक सिधा सादा मान्छे, छोराले कख पढाएको थियो है, त्यस कारणले उसको साहित्य किताबहरू सङ्कलन गरेको बारेमा चाहिँ मैले त्यही नै स्थापना गरेको थिएँ त्यहीँबाट नै। किनभनेदेखि अब म अब ब्रिटिसको नि भुपू, म ब्रुनाईको नि भुपू हो।
हजुर
किनभनेदेखि पैसा रुपियाँ अलिअलि थियो, छोरा र छोरी थियो मेरो हो।
हो।
त्यसै अब छोरा अब त्यस्तो भइहाल्यो अब है, नहुनु पर्थ्यो भयो, ठिकै छ, आफ्नो लेखान्त हो है। किन भन्दाखेरि लेखान्तलाई कसैले त्यो सुन चाँदीले नि केही गर्नु सक्दैन के नानी।
कति वर्षको उमेर पो थियो उहाँको त्यति बेला?
19 वर्षको,
19 वर्षको उमेरमा।
अहिले 19 वर्ष भयो, 19 वर्षकोमा बितेको भनौँ न।
त्यहाँदेखि नै पुस्तक सञ्चालन गरिराख्नु भएको छ छोराको नाममा।
हो हजुर, मेरो आउनु जानु नै त्यही नै हजुर, मेरो टाइम पासै त्यही नै हजुर, देशकै लागि भनौँ न। बुढाबुढीलाई आजै बोलाउँछु, आउनुहोस्, चिया खानुहोस्, बस्नुहोस्, पढ्नुहोस् युवाहरूलाई भनेर।
पढ्नुहोस्।
युवाहरू नि अब त्यो खेलाउनुहरू राम्रो राम्रो छ। ए अब त्यो मैले किनेको त होइन, मलाई नि उपहार आएको हो त्यो पार्क सिटी लाइब्रेरीबाट। अब उनीहरूले पनि पोस्ट गरेर पठाइदिन्छ, मैले के अरे पोस्ट अफिसबाट 1000-1200सम्म कस्टम तिरेर निकाल्छ डिक्लेयर गरेर। त्यो के को लागि भन्दाखेरि देशकै लागि हो नि त, समाजकै लागि। म यही अहिले साहित्य कार्यक्रम गर्छु सालैपछि। अहिले झन् साह्रो मेरो चार वर्ष लाग्यो त्यो कीर्ति पुरस्कार भन्ने। युवाहरूलाई कविता गोष्ठी छ भनेदेखि युवाभन्दा माथि शिक्षकहरूलाई के त भन्दाखेरि कीर्ति पुरस्कार त्यो 2 लाखको छ नि अहिले हो।
हो।
अहिले त्यो 4 वर्ष भयो मैले वितरण गरेको।
अहिले कति वितरण गरिसक्नुभयो मामा? पुरस्कार मात्रै कति लाख जस्तो भइसक्यो होला अहिलेसम्म?
पुरस्कार मात्रै तपाईँको झन्डै अब धेरै भन्दिनँ, 5 लाखभन्दा घटी चाहिँ भएको छैन हजुर। किनभनेदेखि त्यो कृति मात्रै, कविता मात्रै, अब त्यो कृतिमा त अब 4 वर्षको 4 दिनमा 8 लाख त त्यसै गइहाल्यो नि। 8 लाख त क्यासमा मात्रै जान्छ त। त्यो तामापत्र अब 3000 3500 भन्छ हो। है, त्यसको मेरो त के भन्ने छैन, त्यो जति पनि बिलले बोल्छ, बिल चाहिँ मैले फाइल गरेर राखेको छु, त्यति हो।
निरन्तर निःशुल्क पुस्तक पढाइराख्ने हाम्रो साहित्यकार हुनुहुन्छ उहाँ, जो साहित्यमा रुचि राख्ने होइन हजुर।
रुचि राख्ने म नन साहित्यकार हो, रुचि मात्रै राख्ने, छोराको विचारलाई फलो गरेको। त्यस कारण देशको लागि अलिकति केही होस् भन्ने विचार हो। त्यस कारण म जति पनि भन्छु यो हाम्रो मान्छेहरू ठिक छैन, किन देशभक्ति छैन कि हजुर। आज जति पनि हर्केले गरिरहेको छु, म हर्केलाई एकदम धन्यवाद दिन्छु, किनभने मेरो छिमेकी नै हो, पहाडको पनि छिमेकी हो।
देशभक्ति देखियो।
देशभक्ति गर्नुपर्छ नि हौ हजुर। खानु कहिले खानुको दुःख हुँदैन हजुर। 2032 सालमा दक्षिण कोरिया र उत्तर कोरिया के थियो, मागेर खान्थ्यो त्यो। के अरे तपाईँको त्यो बर्मा भयो, बर्मा रे थाइल्यान्ड भयो, भियतनाम भयो, कस्तो थियो? अमेरिकाले ध्वस्त पारेको सबै। अहिले कहाँ पुग्यो तिनीहरू? हाम्रो देश किन यस्तो भन्यो भने तिनीहरूलाई त गरी खाने जग्गै छैन त। हाम्रो त तपाईँको लाउरे नभए पनि मजाले मान्छे कति खाएर धनी भइरहेछ।
ल हवस्, धन्यवाद मामा।
हवस्, ओके, thank you.
मामाको नाम पनि अन्तिममा अब यहाँ सुनाउनु पर्यो, यस्तो टिभीमा त देखाउनु पर्यो।
मेरो नाम पूर्णबहादुर हो कि।
हजुर, मलाई त थाहा छ, अब यता दर्शकलाई पनि।
अब त्यस्तै हो नानी। मलाई अलि देशलाई त के भन्ने, देशको मान्छेलाई चाहिँ अलिकति दुःख लाग्छ के हजुर। राम्रो काम गरिदिँदैन, राम्रो काम गरेपछि मान्छेको चित्त बुझ्दैन। किनभने हामी त अब ढुङ्गालाई नै आलु हो भन्ने सिकाएको छ, किनभने आर्मीमा भएपछि त त्यो त गर्नै पर्छ। आमालाई काट्छु बाउलाई मार्छु भन्ने त कसम खाएको हुन्छ। त्यस कारणले हामीले काम गर्दा पनि त्यस्तै गऱ्यो भने राम्रो हुन्छ देशमा।
ल हवस् मामा, धन्यवाद।
धन्यवाद भाइ।
हवस् हवस् हवस्।
ल बाबु, ल।